नमस्कार, कार्यक्रम गन्तव्य नेपालमा स्वागत छ। म देवी सापकोटा। दर्शकवृन्द, कार्यक्रम गन्तव्य नेपाल पर्यटनका विविध विषयबारे छलफल गर्ने कार्यक्रम हो। आज हामीले नेपालको पर्यटनको पछिल्लो अवस्थाका बारेमा छलफल गर्न पर्यटन व्यवसायी र यसका अध्येता अनुसन्धानकर्ता आशुतोष प्रधान हामीसँग हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अहिले यो नेपालको पर्यटन क्षेत्र कोभिड पछिको पुनरुत्थान, त्यस्तै जेनजी आन्दोलनको चरण पार गर्दै नयाँ सम्भावनातर्फ अघि बढिरहेको छ। यो अवस्थालाई यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ?
नेपालको पर्यटनको इतिहासको कुरा गर्ने हो भने विगतदेखि नै हरेक लगभग 10 वर्षमा विभिन्न उतार चढाव नेपालले नै भोग्दै आएको छ। त्यसमा पर्यटनले पनि आफ्नो ठुलो मार परेको हामीले महसुस गर्छौँ र नेपालको लगभग 70 वर्षको पर्यटनको इतिहासमा विभिन्न कालखण्डमा नेपालले विभिन्न समस्याहरू भोग्दै आएको थियो। त्योमध्ये अहिलेको यो पछिल्लो घटनाक्रम, यो राजनीतिक घटनाक्रम जुन यो जेनजी आन्दोलन भयो, यसले पनि पर्यटन क्षेत्रलाई एकदमै प्रभाव पर्यो। फेरि पर्यटन क्षेत्र यस्तो क्षेत्र हो, सामान्यतया चाहिँ सेक्युरिटीको हिसाबले होइन, सुरक्षागत हिसाबले पनि पर्यटन एकदमै सेन्सिटिभ क्षेत्रको रूपमा लिइन्छ। त पर्यटन क्षेत्रले चाहिँ जुन किसिमको फड्को मार्न खोज्दै थियो नेपालमा, तपाईँको यो कोभिड पछि नै हामीले यो पछिल्लो घटनाक्रमलाई हेर्ने हो भने 2020मा नेपाल सरकारले भ्रमण वर्षको चाहिँ तयारी गर्दै गर्दाखेरि कोभिड आयो। कोभिडले एक किसिमको शिथिल अवस्थामा चाहिँ विश्वको पर्यटनलाई नै त्यसले समस्यामा पुर्यायो। त्यो सँगसँगै नेपाललाई पनि त्यसले अछुतो रहन सकेन नेपाल पनि। र पछिल्लो घटनाक्रम जेनजी आन्दोलनपछि पनि यसले के समस्या चाहिँ पुर्याएको थियो, तर हामी छिटै नै फेरि त्यसबाट चाहिँ माथि उठ्ने क्रम जारी नै थियो र अहिले पनि जारी नै छ। तर जेनजी भन्दा पनि नेपालको पर्यटन क्षेत्रमा, आन्तरिक पर्यटन भन्दा नि बाह्य पर्यटन क्षेत्रमा चाहिँ यो अमेरिकाको र यो इरानको युद्धले अझ बढी प्रभावित भएको चाहिँ महसुस हामीले गऱ्यौँ। किन भन्दाखेरि तपाईँको नेपालमा आउने पर्यटकहरूले पहिला प्रि बुकिङहरू गर्नुदेखि लिएर होइन आफ्नो चाहिँ प्लानहरू बनाइरहेको हुन्छ, त्यो धेरै क्यान्सलेसनहरू भयो। र अहिलेको अवस्थामा हेर्दाखेरि अलिकता केही हदसम्म माथि आएको देखिन्छ। र अहिले पछिल्लो घटनाक्रमलाई हेर्ने हो भने त झन् भारतीय पर्यटकहरूको चाहिँ नेपालमा अत्याधिक मात्रामा आएको पाउँछौँ हामीले।
जस्तो नेपाल सरकारले विभिन्न समयमा पर्यटन नीति, गुरु योजना र रणनीतिहरू ल्याउने गरेको छ, तपाईँको दृष्टिमा वर्तमान पर्यटन नीतिको सबैभन्दा बलियो पक्ष र सबैभन्दा कमजोर पक्ष के हो भन्ने लाग्छ?
2035 सालदेखि नेपालमा विभिन्न चरणमा पर्यटन नीतिहरू बन्दै गरेको छ र पछिल्लो तपाईँको 2065 सालको र अहिले 2082 अस्ति भर्खरकोलाई हेर्ने हो भने धेरै परिवर्तन भएको छ नीतिगत रूपमा चाहिँ होइन। 2065 सालको पर्यटन नीतिभन्दा 2082 सालको पर्यटन नीति चाहिँ अलिकता अप्टिमिस्टिक खालको, अलिकता अग्रगामी खालको चाहिँ नीतिको रूपमा चाहिँ म आफूले लिएको छु। किन भन्दाखेरि त्यहाँ विशेषतः त 65 सालको पर्यटन नीतिमा चाहिँ तपाईँको यो सङ्घीयता लागू भइसकेको अवस्था थिएन। त्यो कारणले गर्दाखेरि अब चाहिँ यो स्थानीय तहसम्म पनि पर्यटनका आफ्नै क्षेत्राधिकार घोषणा गरेको छ होइन। अर्को डिजिटलाइजेसन, एआईको कुराहरू छ र पहिलाका पर्यटन नीतिहरूमा हाम्रो नेपालको हिमाल संस्कृतिहरूलाई बढी जोड दिएर चाहिँ नीतिहरू अवलम्बन गर्ने गरिन्थ्यो र अहिलेको नीतिमा त्योभन्दा फरक कुराहरू होइन, तपाईँको जस्तै वेडिङ डेस्टिनेसनको रूपमा स्पोर्ट, एजुकेसन होइन, भोलिन्टियर टुरिज्मका कुराहरू भन्छ, यस्ता कुराहरूलाई पनि अहिले जोड दिएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ यो 2082 सालको पर्यटन नीति अलिकता सुधारिएको र अग्रगामी पर्यटन नीतिको रूपमा लिन सकिन्छ। र यो भन्दै गर्दाखेरि चाहिँ तपाईँको 2065 सालमा लगभग 16वटा लक्ष्यहरू राखेका थिए। त्योमध्ये जम्मा दुईवटा मात्रै चाहिँ पूर्ण रूपमा चाहिँ एक्जिक्युट भएको छ, दुईवटा मात्रै होइन। भनेपछि अहिले राखेकामा पनि प्रश्न चाहिँ छ। किन भन्दाखेरि तपाईँको हाम्रो नीतिहरू त राम्रो छ, अहिले ल्याएका नीतिहरूमा नि एकदमै राम्रो राम्रो कुराहरू छन् होइन, जस्तै यो प्रवर्धनात्मक कुराहरूदेखि लिएर प्रोडक्ट डेभलपमेन्टका कुराहरू होइन, त्यसपछि गएर तपाईँको चाहिँ यो समुदायलाई अलिकता उत्तरदायित्व बनाउने, नेपाली तपाईँको चाहिँ लोकल प्रोडक्टलाई डेभलपमेन्ट गर्ने कुराहरू, त्यसपछि एआईका टुरिज्म चाहिँ टेक्नोलोजी यो रेलिजेन्टहरू बनाउने कुराहरू एकदमै राम्रो राम्रो कुराहरू छ। यति मात्रै हो कि इम्प्लिमेन्टेसनमा चाहिँ कस्तो हुन्छ अथवा एक्जिक्युसनमा चाहिँ यो जान सक्छ कि सक्दैन भन्ने प्रश्न हो। तर समग्र रूपमा चाहिँ तपाईँको 65 सालको भन्दा 82 सालमा आएको पर्यटन नीति एकदमै राम्रो छ होइन। तर पनि त्यसमा केही ल्याप्सेसहरू, जस्तै टुरिज्म प्रोडक्टको कुरा गरेको छ तर टुरिज्म प्रोडक्ट लाइनको कुराहरू गरेका छैन होइन। जस्तै ब्रान्डिङ एडभर्टिजमेन्टको कुराहरू भएको छ तर कस्तो खालको ब्रान्डिङ, कस्तो खालको एडभर्टिजमेन्ट भन्ने कुरा भएको छैन र क्वान्टिटेटिभ बेस्ड लक्ष्यहरू चाहिँ अलिक कम छ। जस्तै तपाईँको 2040सम्म म यति गर्छु, जस्तै आज तपाईँ हेर्ने हो भने नेपालमा पर्यटकहरूले चाहिँ तपाईँको एक्सपेन्स गर्ने पैसा जम्मा $33 छ भनेपछि यसलाई कसरी 40 पुऱ्याउने होइन, किन अझ 64सम्म थियो यो त घट्दै आएर अहिले चाहिँ 33 पुगेको छ, यसलाई कसरी पुऱ्याउने, लेन्थ अफ स्टेलाई कसरी बढाउने होइन, नम्बर अफ टुरिस्ट भन्दा पनि बेटर टुरिस्टलाई कसरी अगाडि बढ्ने भन्ने त्यो तात्विक कुराहरूमा चाहिँ अलिकति ल्याप्सेसहरू छ। तर समग्रमा भन्नुपर्दाखेरि पहिलाको तुलनामा 65 सालको तुलनामा अलिकता अग्रगामी चाहिँ यो नीति आएको जस्तो मलाई लाग्छ।
यो नीति अग्रगामी हुने, यसको कार्यान्वयन पक्ष चाहिँ कमजोर किन हुन्छ?
यो किन हुन्छ भन्दाखेरि सर्वप्रथम त मैले जति पनि यो समस्या देख्छु, पर्यटन बुझेको व्यक्ति चाहिँ यसको कार्यान्वयन पक्षमा चाहिँ हुनुपर्छ भन्ने मलाई लाग्छ होइन। एउटा ठाउँबाट, एउटा सदन, एउटा व्यक्ति समूहबाट चाहिँ यो नीतिहरू बनाइन्छ, त्यसलाई एक्जिक्युट गर्नको लागि त पर्यटन बुझेको, जानेको, त्यो फिल्डमा लागेको व्यक्तिहरू हुन आवश्यक छ। यसमा सबैभन्दा समस्या चाहिँ यो पर्यटन नबुझेका व्यक्तिहरू भएको कारणले गर्दाखेरि, मैले कसैलाई लान्छना लगाउन लागेको त होइन, तर पनि एक्जिक्युसन लेभलमा त बुझेको मान्छे चाहियो। त्यसलाई कसरी र टुरिज्म लिडरसिप पनि आवश्यक छ। हाम्रो नेपालमा सबैभन्दा अर्को समस्या टुरिज्म लिडरसिप। हामी पोलिटिकल लिडरसिपका धेरै कुराहरू गर्छौँ, टुरिज्म लिडरसिप पनि आवश्यक छ, जसले गर्दाखेरि यी नीतिलाई चाहिँ एक्जिक्युट गर्न सकोस् भन्ने कुरो हो।
जस्तो अन्तर्राष्ट्रिय विमानस्थलदेखि सडक, पदमार्ग, सूचना केन्द्र र डिजिटल सेवासम्मका पूर्वाधारलाई हेर्दा पर्यटक मैत्री गन्तव्य निर्माणमा नेपाल कुन ठाउँमा उभिएको छ जस्तो लाग्छ?
अब यो अत्यन्तै महत्त्वपूर्ण प्रश्न र यो पर्यटन क्षेत्रमा जस्तै टुरिज्मको फिलोसोफिकल्ली हामी 4A भन्छौँ क्या। टुरिज्म कुनै पनि टुरिज्म डेस्टिनेसन डेभलप गर्नको लागि चाहिँ चारवटा ए चाहिँ महत्त्वपूर्ण भन्छ। एउटा एक्सेसिबिलिटी, एउटा अकोमोडेसन, एउटा एट्र्याक्सन, एउटा अम्युनिटिज होइन। हामीसँग यो चारवटा मध्ये सबैभन्दा कमजोरी जस्तै तपाईँले उठाउनु एक्सेसिबिलिटी, हवाई मार्ग होइन। नेपालमा हवाई मार्ग होस् या तपाईँको चाहिँ यो बाटो हाइवे होस्, दुइटै समस्यामा छ कि यो भौतिक पूर्वाधार अन्तर्गत पर्छ। किन भन्दाखेरि कोही पर्यटक नेपालमा आएर नेपाल घुम्न चाहन्छ भने उसलाई सहजीकरण, उसको यात्रामा सहजीकरणको व्यवस्था चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। तपाईँको अहिले नै हेर्नुहोस् न, काठमाडौँ हामी राजधानीमा छौँ, यहाँबाट चाहिँ पोखरासम्म जान पर्यो भने तपाईँको मुगलिनसम्म यति कठिनाइ छ होइन। त्यो कठिनाइको कारणले गर्दा नि पर्यटक जान चाहिँ रुचाउँदैन होइन। त्यहाँबाट अहिले त राम्रै बाटो बनाएको छ उताबाट त होइन। अर्को कुरा हवाई मार्गको कुरा नि हामीसँग आफ्नो एयरक्राफ्टहरू पर्याप्त मात्रामा नभएको कारणले गर्दाखेरि तपाईँ नेपाल आउने पर्यटकलाई चाहिँ नेपाल महँगो परिरहेको छ। हामी नेपालमा खर्च गर्नु त सस्तो छ, तर हवाई जुन त्यो टिकट दर छ, प्राइस छ, त्यो चाहिँ एकदमै हाई भएको छ। त्यसले गर्दा पनि पर्यटकलाई नेपाल आउनको लागि चाहिँ एकचोटि सोध्छन् नै होइन। तपाईँको एउटा भारतीय पर्यटकलाई नेपाल आउनुभन्दा चाहिँ थाइल्यान्ड होइन जान चाहिँ अलिक सस्तो पर्छ एयरफेयरले गर्दा, एउटा कुरा त्यो। अर्को कुरो जस्तै हामीले यो बाटो हाइवेको विस्तार पनि गर्न आवश्यक छ होइन। यो पर्यटनसँगै जोडिएको कुराहरू हो। किन भन्दाखेरि तपाईँ काठमाडौँ, चितवन, पोखरा, लुम्बिनी बाहेक अरू ठाउँहरू पनि छ नि त नेपालमा चाहिँ विकास गर्नको लागि त होइन। तपाईँको सुदूर पूर्व, सुदूर पश्चिमसम्म जानको लागि लाग्ने समयहरूदेखि लिएर त्यसको इन्फ्रास्ट्रक्चरहरू धेरै समस्या छ। अर्को कुरो भनेको यो हाइवे टुरिज्ममा बारम्बार भन्छु, Nepal is a friendly destination, tourism friendly destination, but it's not tourism friendly country भन्छु म। किन भन्दाखेरि तपाईँको हाइवेमा जस्तै पर्यटकहरू त्यो घुम्दै गर्दाखेरि, त्यो हाइवेमा जाँदै गर्दाखेरि त्यहाँको हाइजिनका कुराहरू, तपाईँको त्यहाँको होटेल, त्यहाँको रेस्ट रुम होइन, त्यो गाडीमा बस्ने बस पनि हेर्दाखेरि चाहिँ नेपालमा अत्यन्तै समस्या देख्छु कि। त्यही भएर यो यसमा चाहिँ धेरै काम गर्नुपर्ने छ। अर्को कुरो डाटाबेसमा पनि हामीले काम गर्नुपर्ने छ कि नेपालमा जस्तै नेपालमा वर्षमा कति पर्यटक आउँछ भन्ने मात्रै डाटा हाम्रो लागि इनफ छैन कि कुन देशबाट कस्तो खालको इच्छा व्यक्त गर्ने पर्यटकहरू पनि आउँछ। जस्तै तपाईँको अमेरिकाबाट वर्षमा करोडौँ व्यक्तिहरू चाहिँ विदेश घुम्न गइरहेको हुन्छ, तर नेपालमा सीमित आउँछ नि त।
भनेपछि किन त्यो सीमित व्यक्तिहरू 1% पनि 1 करोडमा हामीले 1% मात्रै ल्याउन सक्यो भने पनि धेरै फलदायी हुन्छ। भनेपछि त्यस्तोमा रिसर्चहरू छैन। भनेपछि एज अ होल हेर्दाखेरि भौतिक पूर्वाधार र यसको प्राविधिक रूपमा चाहिँ त्रुटि छ, यसलाई सच्याउन जरुरत छ। सायद यो 82को जुन यो नीति छ यसलाई राम्रोसँग एक्जिक्युट गर्ने हो भने यससँग राम्रोसँग काम गर्न सकिन्छ।
जस्तो यहाँले अन्तर्राष्ट्रिय प्रसङ्ग पनि उठाउनुभयो, यो विश्वभर अहिले वेलनेस टुरिज्म, आरोग्य पर्यटन तीव्र गतिमा विस्तार भइरहेको छ। नेपालले योग, ध्यान, आयुर्वेद, प्राकृतिक उपचार र हिमाली जीवनशैलीलाई जोडेर वेलनेस टुरिज्म 2027 मनाउने सरकारी घोषणा छ। अब यसलाई सफल बनाउन कतिको सम्भव छ? यहाँहरूले कसरी चाहिँ नि यसलाई सफलतातर्फ लैजानुहुन्छ?
नगरे त केही पनि सम्भव छैन होइन, गऱ्यो भने सफलता अवश्य प्राप्त हुन्छ, तर गर्नु पर्यो भन्ने कुरा। यो वेलनेस टुरिज्मको कुरा गरिराख्दाखेरि तपाईँले अघि जति पनि योग ध्यान, यो मात्रै वेलनेस छैन होइन। नेपालमा आएर नेपालमा ल्यान्ड भइसकेपछि एयरपोर्टबाट निस्किँदै गर्ने क्रममा अथवा काठमाडौँबाट कुनै पनि ठाउँमा जाँदा त्यो बाटोको प्राकृतिक मनोरम दृश्य पनि वेलनेस टुरिज्मभित्र पर्छ होइन। जस्तै मेरो गाउँ बन्दीपुर हो, त्यो हाइवेबाट बन्दीपुरसम्म जाँदै गर्दाखेरि त्यहाँको त्यो जङ्गलको वातावरण, त्यहाँको त्यो प्राकृतिक मनोरम दृश्यले पनि मान्छेलाई एक किसिमको मनमा शान्त आनन्दित बनाउँछ। वेलनेसको अल्टिमेट डेस्टिनेसन भनेको, उद्देश्य भनेको मान्छेलाई इनर पिस दिनु हो, आनन्दित बनाउनु हो। भनेपछि नेपालमा हामीले अहिले जति योग ध्यान होइन, यो तपाईँको यो नेचुरोप्याथी ट्रिटमेन्टहरू, आयुर्वेदिकहरूको कुरा गरिन्छ, यो त हुनै हो होइन। यो चाहिँ भौतिक रूपमा यो हो भने अभौतिक रूपमा चाहिँ आत्मसन्तुष्टि वेलनेसको चाहिँ प्रमुख तत्त्व त्यहाँनिर छ। त्यसको लागि भनेको चाहिँ यो तपाईँको चाहिँ योगा ध्यानले भन्दा पनि यो इनर पिस चाहिँ एकदमै इम्पोर्टेन्ट छ। यो गर्न सम्भव छ, यो बनाउन सकिन्छ। नेपाल सायद काठमाडौँ बाहेक अरू सबै जिल्लाहरू सफै छ जस्तो लाग्छ मलाई, ठाउँहरू, टुरिज्म डेस्टिनेसनहरू होइन। सो प्राकृतिक रूपमा नेपालमा कुनै पनि समस्या भएन, नो डाउट। अब तपाईँले भन्नुभयो जस्तो अब यो योग ध्यानलाई चाहिँ हामीले व्यावसायिक रूपमा नेपालमा प्रमोसन गर्न आवश्यक छ। नेपालमा चाहिँ नेपाल पनि योगको लागि होइन, ध्यानको लागि, आयुर्वेदिक ट्रिटमेन्टको लागि चाहिँ नेपाल पनि एउटा राम्रो डेस्टिनेसनको रूपमा चाहिँ प्रवर्धन कसरी गरिन्छ भन्ने कुरा इम्पोर्टेन्ट त्यो एउटा भयो। अर्को कुरा यसको हाम्रो चाहिँ संरचना पनि आवश्यक छ होइन, यसलाई कसरी गरिन्छ। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ यो सँगसँगै ह्युमन रिसोर्सेस। नेपालमा अर्को सबैभन्दा ठुलो समस्या भनेको चाहिँ दक्ष जनशक्तिको समस्या छ। यहाँ धेरैले काम पाएन, नेपालमा सम्भावना छैन भन्ने खालको कुरा गर्छ, तर मलाई चाहिँ सम्भावना नभएको होइन, त्यो सम्भावनासँग चाहिँ लाग्न नसकेको व्यक्तिहरू धेरै छन्।
जस्तो यो आरोग्य पर्यटनको कुरा गऱ्यौँ हामीले, यसलाई एउटा ब्रान्डको रूपमा अगाडि बढाउनको लागि सरकार, निजी क्षेत्र र समुदाय अथवा स्थानीय स्तरबाट, पालिका स्तरबाट भनौँ न, कसरी समन्वय गरेर अगाडि बढ्ने?
यो त तपाईँको अब यसलाई आरोग्य पर्यटनको जुन डिफिनेसन जुन अघि तपाईँले भन्नुभयो नेपाल सरकारले, अब त्यसलाई अलिकति ब्रोडर टर्ममा पनि हेर्नुपर्ने हुन्छ। किन भन्दाखेरि त्यहाँ क्लाइमेट चेन्जको कुराहरू पनि हुन्छ, सेनिटेसनको कुराहरू पनि हुन्छ होइन, हाइजिनको कुराहरू पनि हुन्छ। सँगसँगै अब मैले देखेको चाहिँ मेरो आफ्नो आफ्नो विचार भन्दैछु तपाईँलाई, सरकारले यो वेलनेस टुरिज्म मनाउँदै गर्दाखेरि सरकारले अब हरेक क्षेत्रमा सकिन्छ भने एटलिस्ट यो 7वटा प्रदेशमा चाहिँ एउटा हिल स्टेसन डेभलप गर्न आवश्यक छ कि त्यो हिल स्टेसन चाहिँ केवल यो आरोग्य पर्यटनको केन्द्रित होस्। त्यहाँ गएर, किन भन्दा नेपालमा फेरि कस्तो छ भन्दा हरेक क्षेत्रमा हरेक तपाईँको चाहिँ 100 किलोमिटरको चाहिँ डिफ्रेन्समा हेर्ने हो भने फरक फरक संस्कृति सँगसँगै फरक फरक तपाईँको हावापानीहरू पनि छ। भनेपछि यसको ब्लेन्ड, यसको मिश्रित चाहिँ एउटा नयाँ प्रोडक्ट डेभलप हुनसक्छ र यसलाई चाहिँ योगा, मेडिटेसन, आयुर्वेदिक ट्रिटमेन्ट अथवा स्पिरिचुअल सरी यो नेचुरोप्याथी ट्रिटमेन्टहरूसँग चाहिँ जोडेर अगाडि बढाउन सक्यौँ भने चाहिँ यसलाई अझ यसको चाहिँ जुन सरकारले सायद अर्को वर्ष हामी वेलनेस इयर पनि मनाउँदैछौँ, त्यसको चाहिँ पूर्व सन्ध्यामा अहिले हामी छौँ, यसको लागि चाहिँ त्यो खालको जनशक्ति पनि उत्पादन गर्न सकेको खण्डमा चाहिँ यसलाई हामी राम्रोसँग चाहिँ एक्जिक्युट गर्न सक्छौँ।
सरकारले अर्को कार्यक्रम पनि घोषणा गरेको छ नि त, 2085लाई नेपाल भ्रमण वर्ष मनाउने भनेको छ।
हजुर,
कसरी यसलाई सफल बनाउने त? अब
अनि पर्यटनमा त हरेक किसिमको गतिविधिहरू गरिराख्नुपर्छ। हेर्नुहोस्, पर्यटन भनेकै तपाईँको is kind of propaganda पनि हो र हरेक किसिमको एक्टिभिटिजहरू ल्याइराख्न पर्ने हुन्छ। तर अब 2085 साललाई भ्रमण वर्ष मनाइराख्दाखेरि चाहिँ एकदमै पूर्व तयारी होइन, हामीले नेपालका यो काठमाडौँ, चितवन, पोखरा बाहेकका डेस्टिनेसनहरूलाई अझ माथिल्लो स्तरमा ल्याउन पर्ने छ। माथिल्लो भन्नाले एउटा चाहिँ हाइप क्रिएट गर्नुपर्ने आवश्यक छ र अघि भने पूर्वाधारको व्यवस्था पनि गर्नुपर्ने छ र यसलाई चाहिँ एउटा ब्रान्डिङ होइन, एउटा एडभर्टिजमेन्टमा चाहिँ लाग्यो भने हामी सफल भइन्छ।
यसअघिका धेरै अभियानहरू भनौँ न, भ्रमण वर्षहरू धेरै पटक 2011देखि नै सुनिए, धेरै जसो चाहिँ नि यो नारामा मात्र सीमित भए कार्यान्वयनमा अथवा नतिजामा चाहिँ निकै कमजोर भन्ने किसिमको स्वयं व्यवसायीहरू नै भन्छन्। अब यसलाई सार्थक बनाउन यहाँहरू जस्तो निजी क्षेत्र, अब युवा पर्यटन व्यवसाय पनि हुनुहुन्छ, अध्येता पनि हुनुहुन्छ, अबको अभियान, राष्ट्रिय अभियान, सरकारी अभियान अथवा यो पर्यटन अभियान बढी सार्थक बनाउन के गर्ने?
तपाईँको 1998 होइन, 1998मा भिजिट नेपाल मनाइराख्दाखेरि नेपाल सरकारले लगभग 5 लाख पर्यटनको कल्पना गरेको थियो। 2004मा पनि भयो, तर द्वन्द्वकालले गर्न सकेन। 2011मा हामी टुरिज्म इयरै राम्रोसँग मनायौँ, त्यसपछि लुम्बिनी भ्रमण वर्ष भनेर मनायौँ, त्यसपछि 2020मा चाहिँ पर्यटन वर्ष 15को भूकम्पपछि। भनेपछि यो चरणलाई तपाईँ स्टडी गर्ने हो भने होइन, नेपाल सरकारले घोषणा त गर्छ, त्यसको एक्जिक्युसन चाहिँ अब त्यो एउटा टार्गेट राखेको हुन्छ, टार्गेट मिट गर्दैन, टार्गेट मिट नगरेपछि हामीले भनेको त्यो उद्देश्यअनुसार प्राप्ति नभएको हो कि भन्ने प्रश्न त छ। तर त्यो तपाईँले क्रमभङ्ग हेर्नुभयो भने ठ्याक्कै 1998 पछि 1999मा पर्यटक बढेको छ, 2011 पछि 2012मा पर्यटक बढेको छ कि होइन। भनेपछि यो क्रम हेर्दाखेरि त्यसले लङ टर्म इम्प्याक्ट चाहिँ पार्छ नै होइन। तर एउटा कुरा चाहिँ के हो भन्दाखेरि नेपालको पर्यटन प्रवर्धनमा चाहिँ गभर्मेन्ट लेभलबाट भन्दा प्राइभेट लेभलबाट धेरै भएको छ। यो चाहिँ हामी सबैले स्वीकार्नुपर्छ। किन भन्दाखेरि तपाईँको सरकारी लेभलबाट नेपालको पर्यटन प्रवर्धनमा त्यति धेरै चासो नदिएको हो कि भन्ने एज अ व्यवसायी हिसाबमा हामी लाग्छौँ। किन भन्दाखेरि म एउटा बन्दीपुरको पर्यटन व्यवसायी, जति व्यक्तिगत अथवा व्यवसायबाट पर्यटन प्रवर्धनमा जोड दिएको छ, तपाईँको विभिन्न ट्राभल मार्टहरूमा गएर विभिन्न मार्केटिङका टुल्सहरू प्रयोग गरेर, त्यो चाहिँ गभर्मेन्ट लेभलबाट अलिक कम हो। किन राज्यले त धेरै गर्न सक्छ नि, संरचनागत हिसाबमा र रिसोर्सेसको हिसाबमा एउटा व्यक्तिभन्दा पनि राज्यसँग त धेरै हुन्छ। भनेपछि यो 2085 साललाई हामी पर्यटन भ्रमण वर्ष मनाउँदै गर्दा नयाँ प्रोडक्टहरू आउनु पऱ्यो कि अब नयाँ आइटिनेरी, नयाँ प्लानहरू, नयाँ डेस्टिनेसनहरू के हो त? नयाँ भ्रमण वर्ष मात्रै भनेर त भएन नि त। भनेपछि त्यसमा नयाँ कुरा चाहिँ ल्याउनु पऱ्यो। नयाँ कुरा भने के हो त भन्दा नयाँ प्रोडक्ट हो। नेपालमा गइसकेपछि कति पोखरा, कति चितवन, कति लुम्बिनी होइन, कति चाहिँ काठमाडौँ मात्रै घुम्ने त, सेफ हस्कुन्डो जाउँ न त, तपाईँको बडी मालिका जाउँ होइन, श्री अन्तु डाँडा घुम्न जाउँ, जनकपुर धाममा जाउँ होइन। भनेपछि यस्ता कुराहरूको प्रोडक्ट डेभलपमेन्ट चाहिँ जरुरत छ, केही हदसम्म छ। अब यसलाई प्रोडक्ट डेभलपमेन्ट भन्ने बित्तिकै के हो त भन्दाखेरि त्यहाँ हरेक भौतिक पूर्वाधारहरूदेखि लिएर त्यहाँका चाहिँ प्रोग्राम आइटिनेरी डेभलपमेन्टदेखि लिएर एमिनिटिजहरू, त्यहाँ पर्यटकलाई सुविधाजनक चाहिँ होटेलहरू अथवा होमस्टेहरूको विकास गर्न आवश्यक छ। यो भएको खण्डमा चाहिँ तपाईँको 85 साल चाहिँ राम्रो पर्यटन भ्रमण वर्ष हुन्छ जस्तो लाग्छ मलाई।
जस्तो एउटा पर्यटन व्यवसायीका अतिरिक्त यहाँ अनुसन्धानकर्ता पनि हुनुहुन्छ, यो क्षेत्रमा लामो समयदेखि अध्ययन पनि गरिराख्नु भएको छ। सरकारका बजेट नीति तथा कार्यक्रमको तुलनात्मक अध्ययन पनि यहाँसँग छ। यो सरकार, वर्तमान सरकारले जुन नीति तथा कार्यक्रममा 100 बुँदीमा राखेका कुराहरू र अहिले बजेटमा गरेका व्यवस्था र बजेटमा छुट्याइएको जुन एउटा अमाउन्ट रकम छ नि, कतिको चाहिँ नि यो अन्य अथवा विगतका सरकारको तुलनामा यसलाई अगाडि देख्नुहुन्छ वा यथास्थिति वा पश्चगामी, कस्तो छ स्थिति यो चाहिँ?
तपाईँको जस्तै अब मैले लगभग हरेक वर्ष चाहिँ नेपालको पर्यटनको बजेटको म आफैले पनि त्यसलाई चाहिँ एनालाइसिस गर्छु होइन, यो वर्ष पनि गरेँ। हरेक सरकारले पर्यटन क्षेत्र भनेको एउटा अर्थतन्त्रको मेरुदण्डको रूपमा हामी मान्छौँ होइन। जस्तै तपाईँ पनि एउटा होटल सञ्चालन गर्दै हुनुहुन्छ भने त्यो होटललाई इन्भेस्टमेन्ट आवश्यक पर्छ कि त्यो होटलमा राम्रो इन्भेस्टमेन्ट, राम्रो फेसिलिटी भयो भने त्यसले त्यो प्रकारको पाहुनालाई सत्कार गर्न सक्छ अथवा व्यवसाय गर्न सक्छ। भनेपछि नेपालको पर्यटनको अहिलेको बजेट हेर्ने हो भने तपाईँको लेस देन 1% नै छ अझै पनि होइन। तर यसको आउटकम हेर्ने हो भने यसले जति यसमा लगानी भएको छ त्योभन्दा बढी चाहिँ यसले रिटर्न दिइरहेको छ कि। भनेपछि यसलाई सरस्वती एकदम सामान्य रूपमा हेर्ने हो भने पर्यटन क्षेत्रमा छुट्याएका बजेटहरू अलिक कम हो भन्ने मलाई लाग्छ, नम्बर 1।
तर यसो भन्दै गर्दाखेरि तर फेरि पूर्वाधार मन्त्रालयमा छुट्टाएको बजेट त फेरि पर्यटनसँग रिलेटेड त हुन्छ हैन, तर ठ्याक्कै पर्यटन मन्त्रालयलाई भनेको बजेट चाहिँ समग्र रूपमा कम छ, यसलाई अझ बढाउनु पर्छ। किन भन्दाखेरि नेपालले त अन्तर्राष्ट्रिय जगतमा गएर पर्यटनको प्रवर्धन गर्नुपर्ने छ नि। नेपालमा भएका चाहिँ तपाईँको पुरातात्विक कुराहरू, नेपालमा भएको संस्कृतिहरू, परम्पराहरू, यसलाई जोगेर्ना गर्नु पनि पर्यटन मन्त्रालय अथवा संस्कृति मन्त्रालयको चाहिँ छाताभित्र पर्छ। त्यो कारणले गर्दाखेरि पर्याप्त बजेट चाहिँ नपुगेको हो भन्ने चाहिँ मलाई लाग्छ।
र अर्को प्रश्नमा जस्तो पर्यटन क्षेत्रले कर, लगानी सुरक्षा, श्रम व्यवस्थापन र व्यवसाय सञ्चालनमा अझै विभिन्न चुनौती भोगिरहेको छ। सरकारका हालका कार्यक्रमहरूले यी वास्तविक समस्यालाई पर्याप्त सम्बोधन गरेका छन् कि छैनन्?
जस्तै अहिले सरकारको यो नीति तथा कार्यक्रम हेरिराख्दाखेरि अथवा यो 100 बुँदे पनि हेर्दाखेरि यो चाहिँ इन्टरनेसनल इन्भेस्टमेन्टहरू, एफडिआईहरू भित्राउने सरकारको एकदमै लक्ष्य देखिन्छ हैन। यसको लागि चाहिँ हामी नीतिगत रूपमा एकदम स्पष्ट हुन जरुरत छ यो विषयमा। जस्तै टुरिज्म इन्भेस्टमेन्ट पनि अ काइन्ड अफ एउटा ह्युज इन्भेस्टमेन्ट हो नेपालमा। अहिले तपाईँले ठुल्ठुला चेन होटलहरूको चाहिँ इन्भेस्टमेन्ट देखेको छ, त्यो होटलमा मात्र नभएर डेस्टिनेसनमा पनि इन्भेस्टमेन्ट हुन जरुरत छ हैन। डेस्टिनेसन भन्नाले एउटा हिल स्टेसन, अघि मैले कुरा गरेँ हिल स्टेसनहरू अथवा प्रोडक्ट डेभलपमेन्टमा पनि इन्भेस्टमेन्ट आउन जरुरत छ, एउटा कुरा त्यो भयो। अर्को कुरो चाहिँ विदेशी लगानीहरूलाई आउने वातावरण बनाइदिनुपर्छ। हामी वातावरणको कुरा गर्छौँ, वातावरण भने के हो त भन्दा इजी वे क्रिएट गरिदिनु पऱ्यो कि। नेपालको कानुन नियम यस्तो छ कि तपाईँको गोलमोटोल गोलमोटोल घुमाएको घुमाइ अनि त्यो फ्रेडअप हुन्छ। तपाईँको एउटा सामान्य व्यवसायले एउटा व्यवसाय गर्छु भन्दाखेरि ओसिआर कम्पनी रजिस्टरबाट नै एउटा समस्या भोग्छ, जहाँ चाहिँ विदेशीहरूले त्यो खालको झमेला भोग्न चाहँदैन। भनेपछि त्यो खालको एकदमै सहजीकरण हुने वातावरण गरिदिनुपर्छ र छिटो डिसिजन मेकिङमा सरकारले काम गर्यो भने चाहिँ तपाईँको यो इन्टरनेसनल इन्भेस्टमेन्टहरू, यो फरेन इन्भेस्टमेन्ट एफडिआईहरू आउन सम्भव छ। अर्को कुरो भनेको चाहिँ टेक्नोलोजीमा साउन्ड हुनुपर्छ होइन, हरेक कुराहरू डाटाबेसमा हुनु पऱ्यो होइन, तपाईँको स्मार्ट टुरिज्मको कन्सेप्टमा जानु पऱ्यो कि हरेक कुरा एकदमै क्विक एन्ड फास्ट त्यसमा गयो भने चाहिँ डेफिनेटली यो सम्भव छ।
अर्को, नेपालको पर्यटन विकासमा सरकार र निजी क्षेत्रबीचको सहकार्य कति प्रभावकारी छ? अझ प्रभावकारी साझेदारीको लागि के के गर्न बाँकी छ?
प्रभावकारी त देखिन्छ, भइरहेको छ। तपाईँको सरकार एक्लैले केही गर्न सक्दैन र प्राइभेट सेक्टरले पनि एक्लैले त गर्न सक्दैन। यो दुईजनाको दुईटा यो क्षेत्रको एक आपसमा एउटा सहकार्य एकदमै आवश्यक छ र विगतको सम्पूर्ण घटनाक्रमलाई हेर्ने हो भने पनि नेपाल सरकार र पर्यटन व्यवसायहरू बिचको एउटा सम्बन्ध राम्रै पाउँछु मैले। र अझै यसलाई अगाडि बढ्नको लागि जस्तै म एक दुईवटा उदाहरण दिन चाहन्छु। जस्तै कोरोनामा नेपालमा धेरै समस्याहरू भए, व्यवसायहरू पलायन हुने अवस्था भयो, त्योभन्दा अगाडि भूकम्पको हेर्नुहोस् होइन, र जेनजी आन्दोलन कति व्यवसायहरूको चाहिँ भत्काइयो, जलायो। यो हेर्दाखेरि चाहिँ व्यवसायलाई सरकारले चाहिँ संरक्षण गर्न आवश्यक छ। हेर्नुहोस्, नेपालमा सबैभन्दा ठुलो कुरो चाहिँ कहीँ कतै चाहिँ सरकारले अभिभावकको भूमिका निर्वाह नगरेको हो कि भन्ने प्रश्न चाहिँ खडा हुन सक्छ। किन एज अ म एउटा व्यवसायी, मैले आज व्यवसाय गरिरहेको छु, मैले पर्यटकलाई सेवा सुविधा दिइरहेको छु, त्यसको बाबत सरकारलाई ट्याक्स तिरिरहेको छु, कर तिरिरहेको छु होइन, भनिराख्दाखेरि मेरो व्यवसाय धराशाय भयो, मेरो व्यवसाय चलेन भने सरकारले त्यसको संरक्षणकारी भूमिका निर्वाह गर्न आवश्यक छ होइन। सरकारले ल यो यदि तेरो व्यवसाय के भयो भने म छु जिम्मेवारी भन्नको लागि चाहिँ सरकारले त्यो एउटा उदारता देखाउनुपर्छ। र व्यवसायले जहिले पनि व्यवसाय गर्ने भनेको आफ्नो लागि मात्रै होइन, सरकारको लागि पनि त्यो चाहिँ सकारात्मक हो। किन भन्दाखेरि उसले व्यवसाय गरिसकेपछि त्यहाँ केहीलाई रोजगारी सिर्जना गर्छ अनि रोजगारी सिर्जना गरे बापत उसको चाहिँ आफ्नो जीवनयापन हुन्छ होइन, त्यसपछि त्यहाँबाट करहरू ट्याक्सहरू सरकारलाई दिन्छ। भनेपछि दुईजनाको सहकार्य, सरकार र प्राइभेट सेक्टर सहकार्य आवश्यक छ र विशेष गरी राज्यले चाहिँ अभिभावकत्व भूमिका निर्वाह गर्यो भने चाहिँ अझ व्यवसायीहरूलाई चाहिँ अगाडि बढ्नको लागि मद्दत मिल्छ जस्तो लाग्छ।
नेपालमा आन्तरिक पर्यटकको सङ्ख्या बढिरहेको छ। तपाईँको विचारमा दीर्घकालीन पर्यटन अर्थतन्त्रका लागि आन्तरिक पर्यटक महत्त्वपूर्ण हुन् कि विदेशी पर्यटक, वा दुवैको भूमिका आफ्नो ठाउँमा फरक फरक र उत्तिकै छ, के छ?
अनि त्यो दुवैकै भूमिका उत्तिकै महत्त्वपूर्ण छ। अहिले नेपालमा आन्तरिक पर्यटन अत्यन्तै बढेको अवस्था छ, एकदमै राम्रो कुरा हो। नेपालको अर्थतन्त्रलाई चलायमान बनाउनको लागि चाहिँ यो महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। र यो सँगसँगै म तपाईँको यो टेलिभिजन मार्फत अर्को के पनि भन्न चाहन्छु, तमाम यात्रा गर्ने अथवा यी पर्यटकहरू साथीहरूलाई अथवा पर्यटक महानुभावहरूलाई, जस्तै नेपालमा कस्तो भने पर्यटन यो घुम्नुपर्छ भन्ने संस्कृतिको चाहिँ विकास भयो, तर घुम्ने संस्कारको चाहिँ विकास भएन, कसरी घुम्नुपर्छ भन्ने कुरा हैन। घुम्नुपर्छ, रमाइलो गर्नुपर्छ, नयाँ ठाउँ एक्सप्लोर गर्नुपर्छ भन्ने संस्कृति चाहिँ विकास भयो। तर कसरी घुम्ने भन्ने संस्कारको चाहिँ विकास भएको छैन। घुम्दाखेरि गर्ने हो हल्लाहरू, फोहोरहरू, हैन, यति समस्या छ नि। त तमाम यी पर्यटकहरूलाई, विशेष गरी आन्तरिक पर्यटकहरूलाई म के आग्रह गर्न चाहन्छु भन्दाखेरि कुनै पनि ठाउँ तपाईँ घुम्नु, तपाईँ एकचोटि घुम्नुहुन्छ, तर त्यो ठाउँ दशकौँदेखि हैन हजारौँ वर्षदेखि त्यो ठाउँ छ। अब नयाँ पुस्तालाई पनि हामीले त्यो हस्तान्तरण गरेर जानुपर्ने छ। सो घुम्ने संस्कार पनि विकास गर्न चाहिँ आवश्यक छ। र यो तपाईँको प्रश्नमा चाहिँ यो बाह्य पर्यटक होस् या आन्तरिक पर्यटक हो, दुवै अत्यन्तै महत्त्व छ र यो अबको झन् यसले अझ बढी फड्को मार्छ भन्ने मलाई लाग्छ।
अहिले यो सामाजिक सञ्जालले पनि यो भ्रमण संस्कृतिलाई उजागर गरेको छ अथवा प्रवर्धन गरेको छ र सँगसँगै केही नकारात्मक कुराहरू पनि आउने गर्छ भनिन्छ।
हजुर।
यसका सकारात्मक र नकारात्मक पक्षहरूलाई संक्षेपमा चर्चा गर्नुपर्दा कसरी गर्ने?
अनि कुनै पनि कुराको एउटा पोजिटिभ र नेगेटिभ डेफिनेटली नै हुन्छ, त्यसको इम्प्याक्टहरू नै हुन्छ हैन। तर पर्यटन क्षेत्रको हिसाबबाट कुरा गर्ने हो भने यसले अलिक बढी सकारात्मक प्रभाव गरेको भन्ने मलाई लाग्छ। किन भन्दा जस्तै अहिले फेसबुक, इन्स्टा, टिकटक हैन, यो विभिन्न सामाजिक सञ्जालहरू छ, यसले नयाँ नयाँ डेस्टिनेसनहरू प्रवर्धन गरेको। जस्तै अस्ति भर्खर पनि हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले अपु हिमालको जुन त्यो भिडियो राख्यो त्यसले यति प्रचार प्रसार भयो। अस्ति बडी मालिकाको फोटो राखेको, अहिले यति धेरै मान्छे बडी मालिका गयो भन्ने जुन आएको छ नि, यो सकारात्मक हो। भनेपछि यस्ता प्लेटफर्महरूले चाहिँ पर्यटन प्रवर्धनमा सहयोगी पुऱ्याएको जस्तो लाग्छ मलाई।
नेपालको हरेक गाउँ पर्यटकीय ठाउँ जुन यहाँले भन्दै आउनु भएको छ, त्यस्तै छ त अवस्था?
हजुर, यो जुन दिनदेखि म पर्यटन बुझेँ, लगभग 17 वर्ष म पर्यटन क्षेत्रमा आबद्ध छु। म यही विषयमा पढेँ हैन। यो अहिले विद्यावारिधिसम्म आउँदै गर्दाखेरि नेपालको हरेक गाउँलाई पर्यटकीय ठाउँ बनाउन सकिन्छ। त्यसको लागि चाहिँ कम्युनिटी टुरिज्म डेभलपमेन्ट मोडल यो क्रिएट गर्न सक्छौँ हामीले। नेपाल यति भौगोलिक विविधता सँगसँगै सांस्कृतिक विविधता पनि छ। हरेक समाज, हरेक समुदायको यो आफ्नै पहिचान छ। हामी युएसपीको कुरा गर्छौँ, युनिक सेलिङ पोइन्ट हैन, टुरिज्ममा त आखिर त्यही हो। भनेपछि हामी हरेक समुदायको एउटा एउटा नयाँ नयाँ तत्त्वहरूलाई चाहिँ हामीले उजागर गर्नको लागि एउटा सामुदायिक एउटा मोडल आवश्यक छ जुन सरकारले बनाउनुपर्छ। त्योभित्र त्यस्ता समुदायहरूलाई कसरी उजागर गर्ने, त्यसको भौतिक रूपमा त्यसलाई कसरी प्रवर्धन गर्ने हैन, त्यसलाई चाहिँ कसरी यो नयाँ नयाँ प्रोग्रामहरू, आइटिनेरी अथवा एक्टिभिटिजहरू डेभलप गर्ने भन्ने खालको यो कम्युनिटी टुरिज्म डेभलपमेन्ट मोडल हामीले क्रिएट गर्न सक्यौँ भने चाहिँ नेपालको हरेक गाउँहरू चाहिँ पर्यटकीय ठाउँ बन्न सक्छ।
यो कम्युनिटी टुरिज्म मोडलको कुरा गर्नुभयो, यहाँहरूले बन्दीपुरमा विशेष काम गरिराख्नु भएको छ, बन्दीपुरसँग सम्बन्धित पनि हुनुहुन्छ। यो बन्दीपुरबाट अब अरू पुरहरूले अथवा अरू पर्यटकीय गन्तव्यहरूले, डेस्टिनेसनले, पालिकाहरूले, तह समुदायहरूले सिक्न पर्ने कुराहरू, अनुकरण गर्ने कुराहरू के के अहिलेसम्म उत्पादन गर्नु भएको छ यहाँहरूले?
जस्तै मेरो विद्यावारिधि चाहिँ बन्दीपुरसँग रिलेटेड छ र मेरो दिगो विकाससँग छ कि सस्टेनेबल डेभलपमेन्ट भन्दाखेरि सस्टेनेबल डेभलपमेन्टको यो तिनवटा मेजर कम्पोनेन्टहरू छ क्या, एउटा इन्भाइरोमेन्ट, एउटा इकोनोमी, एउटा चाहिँ कम्युनिटी, अनि यसमा अर्को पोलिटिक्स पनि जोडिन्छ। यसमा चाहिँ पोलिटिकल पोलिसिजहरूको कुराहरू। बन्दीपुर किन भयो भन्दाखेरि समुदायले गर्दाखेरि हैन। तपाईँ आज बन्दीपुर जाँदाखेरि बन्दीपुरमा ती पुराना चाहिँ घरहरू जुन एउटा भक्तपुरे शैलीमा निर्माण भएका घरहरू छ र त्यो बजारमा ओछ्याएका ढुङ्गाहरू, तर त्यहाँ प्रवेश निषेध गरेका ती सवारी साधनहरूले बन्दीपुरको त्यो संरचनाहरूलाई चाहिँ जोगाएर राखेको। भनेपछि मैले भन्न खोजेको त्यो बन्दीपुरलाई बन्दीपुर बनाउनको लागि त्यहाँ समुदायको ठुलो हात छ। तर सम्पूर्ण समुदायहरूले चाहिँ आफ्नो ठाउँ बनाउने हो भने चाहिँ आफूबाट सुरुवात गर्नुपर्छ। म जहिले पनि परिवर्तन मबाट भन्ने आफ्नो सिद्धान्त बोकेर अगाडि बढिरहेको छु हैन। भनेपछि आफ्नो समुदाय बनाउन चाहिँ आफू लाग्नु पर्यो, अरू आएर बनाइदिने होइन। सो बन्दीपुरको मेजर यो टुरिज्म मोडल डेभलप गर्नको लागि चाहिँ एउटा संस्थाको मैले नाम लिनै पर्छ, बन्दीपुर समाज विकास समिति, जुन काठमाडौँमा बसेका बन्दीपुरीहरू छ, उहाँहरूको then चाहिँ बन्दीपुर बनाउनको लागि हो र यसको लागि समुदायको ठुलो रोल हुन्छ।
हवस् त, नेपालको पर्यटनका विविध पक्षबारे यहाँले जुन महत्त्वपूर्ण कुराहरू प्रस्तुत गर्नुभयो, यसको लागि हामी विशेष धन्यवाद दिन्छौँ।
हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम गन्तव्य नेपाल आजको लागि यति नै। आगामी हप्ता फेरि अर्को प्रसङ्ग सहित उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हामी बिदा चाहन्छौँ। नमस्कार।